नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज असार महिनाको 4 गते बिहिबार, जुन 18 तारिक आजको नेप्सेको समरी प्लस हजुरहरूको कमेन्टलाई लिएर म उपस्थित भइसकेको छु। अलिकति ढिलो आएको छु, भिडियो बनाउने जागर चलेको थिएन आज चाहिँ है। भिडियो आज ल्याउँदिनँ, भोलि ल्याउनु पर्ला भन्ने थियो, किनभने बजारको सिनारियो उस्तै छ, सेन्टिमेन्ट उस्तै छ, केही अपडेट छैन है, अब नयाँ कुराहरू छैन। त्यो कारणले गर्दा भिडियो बनाउन पनि अलिकति दिक्क लाग्दो मार्केट चाहिँ छ है आजभोलिको। अब सबैले अनुभव पनि गर्नुभएको छ, धेरैजनाले त मार्केट हेर्न पनि छोड्नु भएको छ अहिले पछिल्लो समय। र जो जसले हेर्नु भएको छ, हेर्नेलाई चाहिँ बेलुका अलिकति प्यानिक फिल हुने अनि केही होइन अलिकति भए पनि म उत्साह चाहिँ कम भइरहेको अवस्था चाहिँ छ पछिल्लो समय। आजको बजारलाई पनि हेर्ने हो भने सुरुवातमा चाहिँ बजार प्रि ओपनमा घटेको थियो कि क्यारे होइन, पछिल्लो समय चाहिँ बढ्यो, अलिकति बढ्ने कोसिस चाहिँ गरेको हो। 2708मा पुगेको थियो, त्यसपछि लगातार बजार घट्यो अनि बिस्तारै एउटा अपट्रेन्ड लिन खोज्यो, तर यसले चाहिँ अब हाई राई बनाउन सकेन, लोअर हाई बनाएर फेरि करेक्सनकै बावजुद बजार बन्द भएको छ। अब सेन्टिमेन्ट हेर्ने हो भने हिजो अस्ति जस्तै छ, सेम सेम छ, केही फरक छैन। र कारोबारको हिसाबले हेर्ने हो भने पनि टर्नओभर हिजोभन्दा घटेको छ, 3 अर्ब 41 करोडको कारोबार। अब यो 3 अर्ब आसपासको कारोबार भनेको एकदमै कम कारोबार हो भनेर बुझ्नुपर्छ हामीले। केही समय साइडवेज रहे पनि अब यही आसपासबाट, यही कारोबारको बिचबाट चाहिँ बजार फर्किनुपर्छ भन्ने एउटा भनौँ न समयमा चाहिँ बजार पुगेको छ र हामीले त्यसलाई पनि आशा गरौँ अब आज भोलि नै नभए पनि बजारको सेन्टिमेन्ट अब यही लेभलबाट बिस्तारै पोजिटिभ हुन सुरु गर्छ भन्ने चाहिँ देखिन्छ। लगभग लगभग अब भइसक्नुपर्ने हो, लामो समयदेखि अब एकदमै कारोबार न्यून भइरहेको अवस्थामा अहिलेसम्म बजार फर्किसक्नुपर्ने हो। अलिकति विविध कारण होइन, छानबिनको क्रमले गर्दाखेरि नै औद्योगिक व्यवसायहरू अलिकति छानबिनमा परेको कारणले गर्दा नै बजार बढ्न नसकेको हो, मेन कारण त्यही नै हो। अब एकले अर्कालाई दोष लगाउनु भन्दा पनि केही समय धैर्यता कायम राख्न सक्यौँ भने अब पक्कै पनि बजारले चाहिँ एउटा पोजिटिभ इम्प्याक्ट चाहिँ पार्छ, पोजिटिभ दिशातिर डिरेक्सनमा चाहिँ बजार पक्कै पनि जान्छ। त्यो भनेको मेन कुरा हामी नै नेगेटिभ हुनु भएन कि हामी केही पोजिटिभ हुनु पर्यो, धैर्यता राख्नु पर्यो। अहिले किन्न सक्दैनौँ भने पनि हामीले चाहिँ होल्ड गर्न सक्नु पर्यो। अहिले हामीसँग जे छ त्यो एज it is हामीले केही समय होल्ड गर्न सक्यौँ, केही समय धैर्यता अपनाउन सक्यौँ भने बजारले पक्कै पनि हामीलाई केही प्रतिफल दिनेछ अथवा केही पोजिटिभ रियाक्सन चाहिँ देखाउनेछ बजारले। आशा गरौँ त्यो दिन छिटै आओस्। समग्रमा आज बजार हेर्दाखेरि 5.06 अङ्क अर्थात् 0.18%ले घटेर 2700.47 बिन्दुमा बन्द भएको छ। 3 अर्ब 41 करोडको कारोबार देखिन्छ। यतातिर 76वटा कम्पनीको मूल्य बढ्यो, 128 सरी 82वटा कम्पनीको मूल्य घट्यो भने 14वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा दुईवटा नयाँ कम्पनी नै परे, अपोलो र सोपान पोजिटिभ सर्किट लाग्नेमा। त्यसै गरी एनएलबी, बुङ्गल अनि गएर बिजिएचएल, त्यसै गरी एमएचएल, पिएनटी लगायतका कम्पनी आज टप गेनरमा छन् भने टप लुजरमा पर्ने कम्पनीहरू एकेजिसिएल परेको छ, 4%ले घटेको छ। डोल्टी, सिएचडिसी, बिएनएल, केबिएसएस लगायतका कम्पनीहरू छन्। अब म्याक्सिमम् 4%को गिरावट देखिन्छ। घटाइमा पनि स्ट्रेन्थ चाहिँ छैन, तर बाहिरहरू पनि एक्टिभ छैनन् भन्ने कुरा बुझ्न सकिन्छ। 14वटा कम्पनी चाहिँ अनचेन्ज छन्। यो अनचेन्ज कम्पनी 14-15वटा छन् लगातार रूपमा। अब यसलाई हेर्दाखेरि पनि लगानीकर्ताहरू एकदमै इन्डिसिजन मोडमा छन् भन्ने कुरा चाहिँ यसले पनि देखाइरहेको छ। टप टर्नओभर गर्ने कम्पनी हेर्ने हो भने एकेजेसिएल, युएमएचएल अनि सिएचडिसी, बुङ्गल र एसबिएल परेको छ भने टप भोल्युममा एकेजेसिएलको नै कारोबार भएको छ। हिजो अर्को कम्पनी परेको थियो कि क्यारे, कुन चाहिँ थियो, सरी, आज फेरि एकेजेसिएल परेको छ। युएमएचएल अनि एसबिएल, एनएचपिसी र सिटी चाहिँ टप भोल्युममा कारोबारमा परेका छन् आज। सब इन्डेक्सलाई हेर्ने हो भने आज अलिकति ग्रिन देखिन्छ होइन, दुई तिनवटा एउटा ट्रेडिङ इन्डेक्स पनि ग्रिन देखियो। अब यसले पनि बजारलाई दुई चार अङ्क भए पनि ग्रिन बनाउन सहयोग गर्यो पक्कै पनि। त्यो कारणले गर्दाखेरि पनि यहाँ 5 अङ्कको गिरावट नत्र पनि लगभग लगभग 10 अङ्कको गिरावट चाहिँ आज पनि बजारमा लगभग लगभग अनुमान गर्न सकिन्छ। त्यसै गरी माइक्रो फाइनेन्स म्युचुअल फन्ड भइहाल्यो, फाइनेन्स अनि ब्याङ्किङ इन्डेक्स चाहिँ के ग्रिन छ। ब्याङ्किङ इन्डेक्स ग्रिन हुनु भनेको चाहिँ बजारले केही पोजिटिभ सिम्टम्स देखाउन खोजेको हो कि भन्ने चाहिँ अनुमान चाहिँ गर्न सकिन्छ। किनभने पछिल्लो समय अलिकति मैले हेरिरहेको छु कारोबारको हिसाबमा पनि ब्याङ्किङमा दुई चारवटा स्टकहरू चाहिँ अलिकति भोल्युममा कारोबार भएका छन् होइन, जस्तो लक्ष्मी सनराइज, एमबिएल अनि गएर एसबिएल लगायतका कम्पनीहरू चाहिँ अलिकति कारोबारमा भोल्युममा कारोबार भएको चाहिँ देख्न सकिन्छ। लगभग ब्याङ्क चाहिँ अब बिस्तारै अकुमुलेसन फेजमा छ कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ है। अब लो लेभलमा पुगिसकेको त हो, तर चाहिँ अलिकति इन्भेस्टरहरूले चाहिँ अहिले तत्काल बाई नगरेको अवस्था। अब बिस्तारै चाहिँ एउटा लो लेभलबाट बजार फर्किने आशामा चाहिँ ब्याङ्कहरूमा केही अकुमुलेसन चलेको हो कि भन्ने चाहिँ केही अनुमान चाहिँ गर्न सकिन्छ। अनि गएर यता टप 10 ब्रोकरको फ्लोर सिट हेर्ने हो भने चाहिँ 50-50को अवस्था छ आज। 58को हिजो बाई थियो, आज सेल छ, अनि 62को पनि सेल छ। त्यसै गरी बाई गर्नेमा हेर्ने हो भने 34 रहेछ, त्यसै गरी 45, अनि गएर 42, त्यसपछि 49को आज अलिकति एग्रेसिभ बाई रहेछ, त्यसपछि गएर 39 देखियो। अब 50-50को अवस्था छ। यहाँबाट पनि त्यति पोजिटिभ हुने आधार चाहिँ छैन, तर जे होस् बायरहरू पनि बिस्तारै बिस्तारै देखिन्छन्, इन्ट्री गर्दैछन् भन्ने चाहिँ केही आशा गर्न सकिन्छ। अब हामी चार्टमा जाउँ। अब चार्टमा जाँदाखेरि एउटा स्पिनिङ टप टाइपको क्यान्डल बनेको छ। हिजो र आज लगभग लगभग भोल्युम बराबर देखियो। ग्रिन क्यान्डल हिजो पनि आज पनि। अब ग्रिन क्यान्डल भनेको प्रि ओपनमा हिजो त ग्रिन नै थियो होइन, नर्मल अङ्कले ग्रिन थियो। आज चाहिँ प्रि ओपनमा माइनसमा ओपन भएको थियो, अनि त्यसपछि चाहिँ पछि अलिकति माथि गएर क्लोज भएको हुनाले क्यान्डल ग्रिन छ, तर 5 अङ्कको गिरावट देखिन्छ। एउटा लोवर बिन्दुमा भनौँ न, एउटा लो बिन्दुमा एउटा स्पिनिङ टप टाइपको क्यान्डल अथवा डोजी टाइपको क्यान्डल बन्नु भनेको लगानीकर्ताहरू एकदमै इन्डिसिसन छन् भन्न सकिन्छ। लो लेभलमा बजार छ होइन, 2700 बिलो जान मानिरहेको छैन। आज पनि लो लेभल भनेको 2690सम्म आइपुग्यो, तर चाहिँ इन्ट्राडेमा बजारले अलि तलसम्मको रिटेस्ट गर्न सक्छ भन्नेमा चाहिँ म अझै पनि छु है। लगभग लगभग 2670-80सम्मको एरिया चाहिँ बजारले रिटेस्ट गर्न सक्छ। म चाहिँ त्यो कुरामा चाहिँ अझै पनि म आशा गरिरहेको छु, अथवा बजारले चाहिँ लगभग लगभग 2670 चाहिँ टेस्ट गर्छ, त्यो इन्ट्राडेमै पनि हुनसक्छ, 2-4 दिन लगाएर पनि हुनसक्छ भन्ने चाहिँ मेरो अनुमान हो। होइन भने अब यो 2680 70देखि यो 2700सम्मको एरिया भनेको आफैमा एउटा स्ट्रङ सपोर्टको एरिया पनि छ। हेरौँ, अब यो लेभलबाटै बजार पोजिटिभ हुन सक्ने आधार पनि छ, तर चाहिँ कन्फर्मेसन चाहिँ छैन। मेन कुरा भोलिको क्यान्डल, अब आजको क्लोजभन्दा माथि नै क्लोज हुनु पर्यो, अथवा भोलि पोजिटिभ हुनु पर्यो, अथवा 2710भन्दा माथि बजार बस्नु पर्यो। त्यो भयो भने चाहिँ बजारमा केही पोजिटिभ आशा गर्न सकिन्छ। होइन भने लगभग लगभग 2670सम्मको टेस्ट चाहिँ मलाई लाग्छ बजारमा किन्नकै लागे पनि इन्ट्राडेमै पनि यो लेभलसम्मको करेक्सन चाहिँ लगभग बजारमा गराउन सक्छन् भन्ने चाहिँ मैले अनुमान गरेको छु है। अब मेन कन्फर्मेसन बाईको लागि हेर्ने हो भने यही भोल्युममा मात्रै हेर्ने हो भने चाहिँ अब बिस्तारै यो ट्रेन्ड लाइनको ब्रेकआउट पछि मात्रै हामीले बाईको लागि हेर्न सक्छौँ। त्यो एरिया भनेको 2740 आसपास, त्योभन्दा माथि बजार बस्नुपर्छ कन्फर्मेसन वेट गर्नेहरूले, ट्रेडको लागि हेर्नेहरूले चाहिँ होइन। अब होइन सिलेक्टेड स्टकहरूमा चाहिँ जस्तो अहिलेको ट्रेन्डको आधारमा र एउटा सेन्टिमेन्टको आधारमा स्टकहरू चुज गर्न सक्ने हो भने त अब ट्रेड गर्नेले पनि 10-20% को प्रोफिट चाहिँ अहिले पनि गेन गरिरहेको अवस्था छ। तर चाहिँ मेन कन्फर्मेसन भनेको 2740 माथि बजार बस्नु पर्यो। अब होइन लङ टर्मको लागि लिने लगानीकर्ता हो भने त अहिले बिस्तारै एड गर्न सकिन्छ, होइन भने अब लङ टर्मको लागि हेर्नलाई पनि केही समय पैसा होल्ड हुन्छ जस्तो लागे चाहिँ केही समय वेट गर्दा पनि हुन्छ, कन्फर्मेसन नै वेट गर्दा पनि हुन्छ। नत्र भने योभन्दा घट्ने सम्भावना चाहिँ कमै छ, जुन चाहिँ फन्डामेन्टल स्टकहरूको मूल्य हेर्ने हो भने अहिले पनि तत्कालै हेर्दाखेरि 1-2 रुपियाँभन्दा धेरै चाहिँ घटेको अवस्था छैन। जुन जुन बढेका छन् तिनै घटेका छन्, जुन जुन बढेको सेक्टर छ त्यही सेक्टर घटेको छ, त्यही स्टक घटेको छ, जुन ओभर भ्यालुड छन् तिनै स्टक घटेका छन्। एउटा अन्डर भ्यालुड भएको स्टकहरू र फन्डामेन्टल स्टकहरूमा चाहिँ मूल्यमा कुनै पनि गिरावट भएको अवस्था छैन। एमएसिडीबाट हेर्दाखेरि आजको पनि हिस्टोग्राम बराबर छ। 3 दिनदेखिको हिस्टोग्राम चाहिँ लगभग लगभग बराबर सेन्टिमेन्टमा छ। त्यो कारणले गर्दा अब लगभग लगभग यहीँबाट चाहिँ अलिकति अब थोरै तलमाथि हुँदै बजारले चाहिँ साइडवेज फेज अहिले चाहिँ फेस गरिरहेको छ होइन। यहीँबाट बजारमा केही पोजिटिभ सिनारियो हुन्छ कि भन्ने आशा चाहिँ गर्न सकिन्छ, तर कन्फर्मेसन छैन। आरएसआई हेर्दा लगभग लगभग अब 30को आसपास पुगिसकेको छ। आज 36मा छ, ठ्याक्कै योभन्दा पहिलाको लो बिन्दुलाई टच गरिसकेको अवस्था छ। धेरै तल आयो भने यही 30सम्मको आश गर्न सकिन्छ, नत्र भने योभन्दा अगाडिको सिनारियो हेर्ने हो भने लगभग लगभग 35 बिलो गएको अवस्था छैन। त्यसैले अब यसैमा थोरै तलमाथि हुँदै आरएसआई फर्किन सक्ने सम्भावना चाहिँ देखिन्छ। एडीमा डिस्ट्रिब्युसन छैन, नर्मल अहिलेको कारोबारमा हेर्ने हो भने नर्मल सप्लाई हो, तर ठुलो प्यानिक सेलिङ छैन। र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि लगभग लगभग 20 आसपास आइपुगेको छ। 24मा थोरै फर्किने कोसिस गरेको छ, तर यो पनि कन्फर्मेसन चाहिँ होइन, तर एउटा लो बिन्दुमा चाहिँ झरेको छ, ओभरसोल्ड जोनमा चाहिँ पुगेको छ भन्ने चाहिँ देख्न सकिन्छ। बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने बोलिङ्गर ब्यान्डले लोवर ब्यान्ड टच गर्दै तलतिर आइरहेको अवस्था। आज पनि लोवर ब्यान्डलाई टच गरेर थोरै फर्किएर बन्द भएको छ। अब यो लोवर ब्यान्ड छोडेर माथिपट्टि सर्दै आयो भने चाहिँ अब केही आशा गर्न सकिन्छ। त्यो लेभल भनेको टार्गेट लगभग लगभग यही 2746मा चाहिँ मिडल ब्यान्ड छ, यही मिडल ब्यान्डसम्मको आसपासलाई चाहिँ हामीले टार्गेट राखेर एउटा सर्ट टाइम फ्रेममा चाहिँ बाई पोजिसन लिन सक्छौँ। त्यो भनेको भोलि चाहिँ ग्रिन क्यान्डल बन्नु पर्यो, त्यो अवस्था भयो भने बाई पोजिसन लिन सक्छौँ। अथवा मैले अघि भनेको पनि जसले कन्फर्मेसन वेट गर्नुहुन्छ त्यो कन्फर्मेसन वेट गर्नेले चाहिँ 2740 माथि बजार बसेपछि चाहिँ बाई पोजिसन लिन सक्नुहुन्छ भनेको थिएँ। जुन ट्रेन्ड लाइन थियो त्यो ट्रेन्ड लाइन र यो मिडल ब्यान्ड लगभग लगभग सेम पोजिसनमा देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि अब ट्रेडको लागि अब कन्फर्मेसन वेट गर्नेले चाहिँ 2740 माथि बजार सस्टेन हुनु पर्यो, त्यसपछि हामी बाई पोजिसन लिन सक्छौँ। अब होइन सेन्टिमेन्टको आधारमा रिस्क लिन्छु भन्नुहुन्छ भने भोलि क्यान्डल ग्रिन बन्छ भने केही सर्ट टर्मलाई चाहिँ एकदम टाइटली स्टप लस राखेरै केही रिस्क चाहिँ लिन सक्छौँ। पिभोट पोइन्टबाट हेर्ने भने अब यसमा चाहिँ पिभोटभन्दा तलतिर क्लोज दियो। आज चाहिँ पिभोटलाई रेजिस्टेन्स सरी सपोर्ट वानलाई चाहिँ रेजिस्टेन्स बनाएको छ, त्योभन्दा तल आएर अब सपोर्ट वानलाई समेत भत्काएर हिजो र आजको क्यान्डल अस्तिदेखिको भनौँ न क्यान्डल चाहिँ तलै क्लोज भएको छ। अब यो सपोर्ट वानलाई चाहिँ यसले ब्रेक गर्नु पऱ्यो कि मेन चाहिँ, त्यही भएर फर्स्टमा चाहिँ 2710 माथि क्लोज दिनु पऱ्यो भनेको आजको क्यान्डलको हाई अथवा यो सपोर्ट वान छ यसलाई चाहिँ ब्रेक गरेर माथि क्लोज भयो भने चाहिँ हामी फेरि पोजिटिभ हुन सक्छौँ। होइन भने सपोर्ट टू चाहिँ अलिकति तलै छ 2640 आसपास, त्यो कारणले गर्दाखेरि पनि अब सपोर्ट टूसम्मै नआउला कि अब आउला त्यो चाहिँ भन्न सकिने अवस्था छैन। तर मैले चाहिँ हिजो अस्तिदेखिको भिडियोमा भनेको कुरा चाहिँ याद छ होला धेरैलाई, लगभग लगभग 2750 आसपास सरी 2650 आसपास चाहिँ अलिकति कुनै दिन चाहिँ हाई क्याप चलाएर सबै स्टकहरूमा मूल्य घट्दैन तर हाई क्याप स्टकहरू चलाएर यदि अपरेटर वा कोही ठुला मान्छेले किन्न चाहन्छन् भने चाहिँ 2650सम्म चाहिँ बजारलाई प्यानिक देखाएर त्यहाँनिर चाहिँ किता अकुमुलेसन हुनसक्छ। त्यो एरिया अथवा 2670 2650 आसपास बजार झर्छ भने त्यो दिन चाहिँ मजाले भएको क्यापिटल लगानी गरेर बाई गर्दा हुन्छ भन्ने कुरा मैले हिजो पनि भनेको थिएँ, आज पनि त्यो कुरा चाहिँ मैले दोहोऱ्याएँ। मलाई चाहिँ कुनै न कुनै बेला लगभग लगभग 2650 आसपास चाहिँ बजारले लिक्विडिटी लिन त्यो आसपास चाहिँ टच गर्छ कि लिक्विडिटी त्यो आसपासमा आएर फुलफिल गर्छ कि भन्ने चाहिँ मेरो अनुमान रहेको छ। समग्रमा चाहिँ नेप्सेको विषयमा मेरो आफ्नो एनालाइसिस चाहिँ यही नै छ। आज ट्रेडिङ इन्डेक्स ग्रिन रह्यो। अब फाइनान्स लगभग लगभग करेक्सन सकाउनु खोजेको हो कि जस्तो चाहिँ देखिन्छ, एउटा सपोर्ट लेभलमा आएर फर्किने कोसिस गरेको छु। फाइनान्समा नबढेको स्टक यसो हेर्ने हो भने एउटा दुईवटासम्म चाहिँ रिस्क लिन सक्नुहुन्छ। अब यसमा अहिलेसम्म सेल सिग्नल त जारी नै छ होइन, तर पार्सियल्ली इन्ट्री लिँदा हुन्छ लिनेले, तर अझ पनि कन्फर्मेसन वेट गर्दा पनि बेटर नै भयो। हिजोको क्लोजभन्दा आज केही ग्रिन चाहिँ छ। लगभग लगभग अब यही लेभललाई स्टप लस राखेर स्टक वाइज चाहिँ केही फोकस गर्न सकिन्छ। माइक्रो फाइनेन्स पनि अब लोवर लेभलमा अब इन्भर्टेड ह्यामर ह्यामर टाइपको क्यान्डल बनेको छ, योभन्दा धेरै तल जान मानिरहेको छैन। मलाई लाग्छ माइक्रो फाइनेन्स फर्क्यो भने चाहिँ एउटा र्याली राम्रै लिन सक्छ, किनभने धेरै समयदेखि लगानीकर्ता प्यानिक छन्। माइक्रो फाइनेन्समा एडीमा किता होल्डिङ छ होइन। अब अरू स्टक अरू सेक्टरहरू चलेन भने पनि माइक्रो फाइनेन्सबाट एउटा राम्रो र्याली दिएर चाहिँ असारको क्लोजिङ चाहिँ सायदै माइक्रो फाइनेन्स सेक्टरले पनि फुलफिल गर्न सक्छ है। त्यो कुरा चाहिँ मलाई चाहिँ त्यो लागिरहेछ अहिले पछिल्लो समय हेर्ने हो भने त्यो चाहिँ मैले अनुमान गरेको छु माइक्रो फाइनेन्स, किनभने कि चाहिँ अरू सेक्टर चल्नु पर्यो, यदि अरू सेक्टर चल्न सकेन भने त अब यहाँनिर माइक्रो फाइनेन्स चाहिँ धेरैसँग होल्डिङमा छ कि, अनि माइक्रो फाइनेन्स फेरि बढ्यो भने पनि राम्ररी तरिकाले बढ्छ। त्यो कारणले गर्दा एक दुईवटा स्टकहरू चाहिँ माइक्रो फाइनेन्समा रिस्क लिन सक्नुहुन्छ भन्ने चाहिँ मैले सल्लाह दिइरहेको छु। अब यसमा चाहिँ सस्तो मध्येबाट स्टकहरू चुज गर्न सक्नुहुन्छ। ब्याङ्किङ इन्डेक्स पनि अब आज अलिकति तलसम्म आएको थियो, कन्फर्मेसन त छैन तर ग्रिन बन्ने कोसिस चाहिँ गरिरहेको छ। पछिल्लो समय चाहिँ केही किता कारोबार भइरहेको छ। अब ब्याङ्किङ इन्डेक्स पनि माथि पर्नेहरूले थप्ने एरिया चाहिँ हो, तर एक दुई दिन अझ पनि कन्फर्मेसन वेट गरौँ, किनभने यो बढिहाल्यो भने पनि 2-4 रुपियाँ बढ्ने हो, धेरै बढ्दैन। त्यो कारणले गर्दा फेरि पनि यो रेटमा किन्न पाइन्छ। म्यानुफ्याक्चर अझै पनि वेट एन्ड वाचकै अवस्थामा छ। हाइड्रो सेक्टरलाई हेर्ने हो भने अब हिजो र आज अब लगभग लगभग सेम सेम सेन्टिमेन्ट देखिन्छ भन्न खोजेको, क्लोजिङ अब थोरै तल 4 अङ्कको गिरावट देखियो, तर यसले पनि अब लो लगाउन खोजेको हो कि भन्ने चाहिँ देखिएको छ। कन्फर्मेसन छैन, यसमा पनि कन्फर्मेसन वेट गर्दा हुन्छ। अब यतातिर एडीमा पनि बिस्तारै डिस्ट्रिब्युसन देखिएको छ, कन्फर्मेसन वेट गरौँ है। लाइफ इन्सुरेन्सको सिनारियो नेगेटिभ नै छ, यो पनि केही समय पर्खौँ।
नन लाइफमा पनि अहिले नेगेटिभ रहेछ है। अब किता डिस्ट्रिब्युसन चाहिँ भएको छैन, तर लङ टर्म बेसिसमा चाहिँ यो घट्दै गर्दाखेरि एक दुईवटा स्टकहरू चाहिँ वाच लिस्टमा राख्दै गर्दा हुन्छ नन लाइफ। अब यसको चाहिँ बाई रेन्ज भनेको अलिकति तल देखिन्छ, थोरै तलसम्म वेट गर्नु होला। होटल सेक्टरको सिनारी अब इन्भर्टेड ह्यामर क्यान्डल त बनेको छ, क्लोजिङ तल तल छ, यसमा पनि भोल्युम छैन, कन्फर्मेसन वेट गर्दा हुन्छ। डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने यसको पनि अहिले वेट एन्ड वाचमै छ। इन्भेस्टमेन्टको सिनारियो हिजो केही पोजिटिभ थियो, आज नेगेटिभ देखियो। हिजो एनआरएन र सिएचडिसीले बढाएको थियो भने आज फेरि दुवै घट्दाखेरि नेगेटिभ छ। अदर इन्डेक्सलाई हेर्ने हो भने पनि नेगेटिभ नै छ सिनारियो। सेक्टर वाइज पनि त्यस्तो धेरै पोजिटिभ हुनुपर्ने चाहिँ अहिले तत्कालको लागि देखिएन। माइक्रो फाइनेन्सलाई केही फोकस गर्दा हुन्छ, अनि फाइनेन्स र माइक्रो फाइनेन्सलाई चाहिँ एक दुईवटा स्टकमा चाहिँ रिस्क लिन चाहिँ सकिन्छ है, यसो मोमेन्टम हेरेर। अब चाहिँ म हजुरहरूको कमेन्टतिर लागेँ। सन्तोष सरले चाहिँ सिबिबिएल फर्स्ट कमेन्ट भन्नुभएको छ, अनि सिबिबिएल बाई गर्दा हुन्छ कि अलि तल आउला म्याम भन्नुभएको छ। सिबिबिएल योभन्दा तल आउला र सर? नआउला। सिबिबिएल अब धेरै तल नआउला सर, यो 900 आसपास, अहिले 912मा छ कि 900 आसपास हजुरले चाहिँ हेर्नु न है। 900सम्म त स्विङ लोमा पाउन नि सकिन्छ कहिलेकाहीँ। अब अहिले हतारिनु परेन माइक्रो फाइनेन्समा। अनि यो हाई क्याप पनि हो, यो लङ टर्म बेसिस कम्पनी हो होइन, तत्कालको लागि धेरै माथि त नजाला, लङ टर्मको लागि चाहिँ ठिक छ होइन। लिनको लागि 900 आसपासमै हजुरले चाहिँ ट्राई गर्न सक्नुहुन्छ है। हरि सरले पिपिसिएल किन्दा के होला, आशीर्वाद ए आशावादी छु भन्नुभएको छ। पिपिसिएल चाहिँ लिन सकिन्छ, कम्पनी फन्डामेन्टल ठिकै छ है। यो चाहिँ लगभग कति हो, 96 लाख किता हो कि क्या अरे, यसको चाहिँ लो क्याप पनि हो र सस्तो मूल्यमा पनि छ। अहिले 366को रेन्जमा छ, 96 लाख किता हो। तत्काल लिइहालौँ भन्ने सिनारियो त छैन रहेछ होइन। यसमा चाहिँ अहिले सेन्टिमेन्ट नेगेटिभ रहेछ सर, अहिले तत्कालै नलिनुहोस्, वेट गर्नुहोस् है। छविलाल सरले म्याम यो मर्जरमा एकसाथ 3-4वटा नेप्से लिस्टेड कम्पनी जाँदा मूल्य समायोजन के को आधारमा हुन्छ भन्नुभएको छ। अब यो कम्पनीको सहमतिकै आधारमा हुने हो सर, उनीहरूको गुडविल, कम्पनीको रिपोर्ट होइन कस्तो छ होइन, उनीहरूको यो म्यानेजमेन्ट टिमबाटै फिक्स हुने हो। अब जस्तो मर्ज प्लस एक्विजिसन भन्ने हुन्छ, जसले लिएको छ अब उसले चाहिँ अरूलाई कम रेटमा लिने भए हुन्छ, लिने हुन्छ भने अब जसले मर्ज गरेको छ त्यो मर्ज गर्ने कम्पनीकै रेटमा चाहिँ त्यो ओपन हुन्छ है पछि चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति महँगा लो क्याप भनेर महँगो ओभर भ्यालुड भएको कम्पनीहरूमा चाहिँ रिस्क लिँदाखेरि कहिलेकाहीँ त्यसमा मारमा पर्न सकिन्छ। जसले मर्ज गरेको छ, एक्विजिसन गरेको छ, उसले चाहिँ आफ्नो मूल्यमा समायोजन गर्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ 3-4वटा यदि समायोजन भएको छ भने, मर्जरमा गएको छ भने चाहिँ महँगोवालालाई चाहिँ पछि घाटा लाग्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति विचार पुर्याएर लिनुपर्छ। सन्तोष सरले शिवम बाइजोन भन्नुभएको छ। शिवम मैले 610 620 भनिरहेको जस्तो लागेको थियो सर। शिवम हिजो पनि भनेको थियो होला 620 आसपास लिन मिल्छ भनेर। ए यो 620देखि म्याक्सिमम् 630सम्म हाल्न सक्नुहुन्छ है। राजन सरलाई पनि thank you भने। विष्णु सरले नमस्कार म्याम, सोपान चिट्ठाको कुन बेला बेच्ने तरिका भनिदिनु भन्नुभएको छ। अब यसको चाहिँ यस्तो हुन्छ कि सर, जस्तो नयाँ कम्पनी हो यसको ठ्याक्कै रेजिस्टेन्स र सपोर्ट भन्ने हुँदैन होइन। अब जस्तो भोल्युम आज एकदमै भोल्युम आयो, अब यहाँनिर चाहिँ आज यो मूल्यमा सप्लाई धेरै आएको छ भन्ने देखिन्छ, 10 कित्तेवालाले चाहिँ आज बेचेका छन्। अब भोलिको दिनमा चाहिँ यहाँनिर माथि गएर सप्लाई आएर यहाँनिर स्याडोवाला क्यान्डल बन्यो भने त्यो बेला चाहिँ हजुर एक्जिट गर्नु होला, त्यो नबनेसम्म यस्तै बुलिस क्यान्डल बनेसम्म चाहिँ होल्ड गर्नुभयो हुन्छ है। पूर्ण सरलाई धन्यवाद भने। अनि गएर छविलाल सरले 15 दिनपछिको न्युज है 2400मा के रोकिएला, त्योभन्दा पछाडिको 2200को साइड हेरौँ। अब यो सबै अनुमान हो सर होइन, अब जे होला आशा गरौँ सकेसम्म राम्रै होस्, हाम्रो लागि त पोजिटिभ भए राम्रो है। सुरज सरलाई पनि धन्यवाद भने। कुमार सरले चाहिँ म्याम एनआरएन कति टार्गेट राख्ने भन्नुभएको छ। एनआरएन आज केही रेट भएको छ, आत्तिहाल्नुपर्ने टार्गेट त यसले फर्स्ट टार्गेट हिट गरेको छ है। मैले पहिला पनि यहाँनिर 1100, 1200, 1300तिर मैले बाई गर्नु भन्दाखेरि पनि त्यति बेला मैले लगभग 1500-1600सम्मको टार्गेट राख्न 1450देखि 1500 भने हो, 1500 यसले टार्गेट हिट गरिसकेको छ। लगभग 100-150को चाहिँ टार्गेट हिट गरिसकेको छ। आज केही करेक्सन आयो, भोल्युम छैन, फेरि पनि यो 1500देखि 1550सम्मको टार्गेट स्विङमा चाहिँ एकचोटि प्रफिट बुक गर्नु होला। टिआरके मेयो सर एसवाई प्यानलको बाई एन्ड सेल रेन्ज भनिदिनु न भन्नुभएको छ। अब यो ओभर भ्यालुड कम्पनीहरूको चाहिँ अहिले तत्काल मुभमेन्ट आउँछ भन्न सकिने अवस्था छैन सर, अहिले बाईको लागि चाहिँ वेट गर्नुभयो हुन्छ है, हतार नगर्नुहोस्। अब।
बाई नै गर्नुहुन्छ भने सप्लाई सकिएको जस्तो छ अहिले। अब यही रेन्जमा लो नै देखिन्छ, लो लेभलमै देखिन्छ। बाई गर्ने रेन्ज भनेको यसको चाहिँ लगभग 1350तिर देखिन्छ है। टार्गेट चाहिँ यो 1540तिरको लगभग 80-90 रुपियाँको टार्गेट हिट हुन सक्छ। धेरै माथिको चाहिँ अहिले आशा नगरौँ, म्याक्सिमम् 1600सम्मको अहिले तत्कालको लागि। अमृत सरले एचपिपिएल भन्नुभएको छ, यसमा केही हेर्नुपर्ने छैन सर, मोमेन्टम पनि छैन। एक त हाइड्रोमै मोमेन्टम छैन, त्यसमाथि एचपिपिएलमा पनि मोमेन्टम छैन, बाई रेन्जमा छ अहिले। अब बिस्तारै एड गर्न सुरु गर्दा हुन्छ है। उमङ्ग सरले नमस्कार, प्योर बाई जोन भन्नुभएको छ। प्योर जेन्जी स्टकमा चाहिँ मुभमेन्ट भन्न सकिँदैन सर, एक दिन बढ्छ अर्को दिन घट्छ। अहिले चाहिँ मोमेन्टम छैन, यसमा चाहिँ सेन्टिमेन्ट नेगेटिभ नै छ। सप्लाई आउँछ कि आउँछ कि जस्तो पनि देखिया रहेछ, केही कन्फर्मेसन वेट गर्नुहोस्। बाईको लागि हजुरले लगभग अहिले त 890मा छ, 860 आसपास 30 रुपियाँ तल वेट गर्नु होला है। गणेश सरले बेस्ट एनालाइसिस, कमेन्ट नगरे पनि नियमित हेर्ने सुन्ने गरेको छु भन्नुभएको छ। Thank you sir हजुरलाई चाहिँ, यादव सरलाई पनि thank you भन्न चाहेँ। आर्टिक अफिसियल सरले म्याम लङ टर्मको लागि मैले डेभलपमेन्ट ब्याङ्क सिलेक्ट गर्नै सकिनँ, सबै उस्तै लाग्छ। जिबिबिएल, एमएनबिबिएल, केएसबिबिएल, एलबिबिएल, साइन यतिमध्ये बेस्ट दुईवटा सिलेक्ट गरिदिनु न, हजुर आफूले भए दुईबाट रोज्दा कुन रोज्नुहुन्थ्यो? अनि सानीमा र कुमारी ब्याङ्क लङ टर्मको लागि कुन बेस्ट होला भन्नुभएको छ। डेभलपमेन्ट ब्याङ्कबाट तपाईँ लङ टर्मको लागि हेर्नुहुन्छ भने केएसबिबिएल र साइन हेर्नुहोस् है। अनि गरी एलबिबिएल मिड टर्मको लागि हेर्नुहोस्, एमएनबिबिएल हाई क्याप हो, अहिले यसलाई छोडिदिनुहोस्। अनि गरी जिबिबिएल पनि अब अप्सनमा छ होइन, फन्डामेन्टल राम्रै छ अहिलेको रिपोर्ट हेर्दाखेरि। जिबिबिएल पनि ठिकै छ। यो तेस्रोमा मैले केएसबिबिएल, साइन र जिबिबिएल तिनवटा भने, तर त्यसमध्ये केएसबिबिएल र साइन मैले बेटर देख्छु। एलबिबिएल mid term, short or mid टर्मको लागि ठिक छ। त्यसपछि गएर यतातिर सानीमा र कुमारीमा चाहिँ ब्याङ्क फन्डामेन्टल चाहिँ सानीमा राम्रो हो, तर यसले चाहिँ बोनस अलिक कम, उसको क्यापासिटी हुँदा पनि बोनस चाहिँ कम दिइरहेको अवस्था, किनभने अहिले पछिल्लो समय ब्याङ्क अलिकति रिस्कमा भएको हुनाले चाहिँ अब उनीहरूले अलिकति बोनसलाई घटाएको अवस्था चाहिँ हो पक्कै पनि। सानीमा चाहिँ अझ फन्डामेन्टल राम्रो छ, तर अहिलेको रिपोर्ट हेर्दा कुमारी पनि बेटर छ, कुमारी सस्तो पनि छ। त्यो हिसाबले चाहिँ तपाईँले केबिएलमा रिस्क लिन सक्नुहुन्छ। यो लङ टर्म भन्दा पनि ब्याङ्कहरू चाहिँ मिड टर्म अथवा जे होस् रिपोर्ट, हरेक क्वार्टरको रिपोर्ट हेरेर स्विङमा क्यापिटल गेन हुन्छ भने पनि केही बुक गर्ने गरी, अथवा हुँदैन भने पनि अब यो सस्तो कम्पनी यसले चाहिँ पछि एउटा र्याली लिन्छ, त्यो हिसाबले चाहिँ हजुरले केबिएललाई फोकस गर्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ यति गरौँ। सबै कमेन्ट गर्नुहुने हजुरहरूलाई धेरै धेरै धन्यवाद। सबैजनाले आफ्नो सकारात्मक विचारहरू प्रस्तुत गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।